यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
आउँछ यार, यो बाँदर कसको हो, यो बाँदर कसको हो, यसलाई छिटो उ गर्नुहोस् नत्र भनेदेखि म कोरियन बोलाएर यसलाई खुवाइदिन्छु।
ल कस्तो वार्निङ
अनि म फेरि दाइ अहिले चिडियाखानामा फोन गरेको छु, चिडियाखानाबाट त्यो बन्दुक लिएर आउनु हुँदैछ, विश्वास बिहोस पार्ने आउनु हुँदैछ। अब के गर्ने दाइ, के हामीले गरेको होइन, बाँदरले गरेको हो। अब तिर्न नसक्ने होइन, हाम्रो हो भन्ने चाहिँ थाहा भनेर, हाम्रो हो भने पनि अब हाम्रो कहाँ तिर्ने औषध, बाँदर फर्चुनर दिएको पुरै फाइफर खुडुक खुडुक पारिरहेको छ।
भने ए तपाईँको नभने ए ओके हजुर बाँदरले गरे त होइन
अनि तपाईँको यो कसको बाँदर, तपाईँहरूको अरे नि त। हो दाइ हाम्रै बाँदर हो।
निश्चल दाइको
अनि यो कोरियन बोलाएर खुवाइदिन्छु, चाइनिज बोलाएर खुवाइदिन्छु फेरि भन्छ।
के खतरा वार्निङ क्या अब
अनि फेरि अर्को पल्लो घरमा जान्छ, फेरि कम्प्लेन। अब त्यो फेरि पल्लो घरमा अब बाँदर समात्न आइछ, बाबु मनपर्ने के के, अब आइबुलाई मनपर्ने कुल्फी, कुल्फी ल्याउनु केटा, अब कुल्फी सुकेर डाँट भइसक्यो, झरेर बाँदर कुल्फी
कुल्फी मनपर्ने
कान्छा कान्छा मान्छे मान्छे नाम मान्छे राखिदिएको थिएँ मैले,
ए बाँदरको नामै मान्छे
मान्छे राखिदिएको थिएँ। अनि मान्छे मान्छे आऊ मान्छे, आऊ मान्छे आऊ मान्छे गरेर कुल्फी बोकेर केटाहरूलाई कुल्फी लिएर आउनु छिटो।
त्यति मिल्ला
फेरि त्यो कुल्फी सुकेर गइसक्यो, आउँदै आउँदैन आउँदै आउँदैन होइन। अनि केटा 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 क्या केटा थियो, अब भर्खर बैंस चढ्न थालेको त्यस्तो टाइपको भइसक्यो होइन। अब हुर्किँदै गइसक्यो। अनि त्यहाँ सपना भन्ने बहिनी थियो क्या, सपना भन्ने बहिनी चाहिँ देवी दाईको छोरी। अनि सपनालाई चाहिँ फेरि त्यसले लाइन हानेर अनि उसँग चाहिँ आइदिने क्या छेउमा।
ल
अनि नानी बाँदर समात्दैन भनेर आफू चाहिँ लुकेर बसेर सपनालाई आऊ आऊ कुल्फी देखेर गरेर उसँग चाहिँ आउने क्या, ट्याक्क समातेर।
ए ल
अनि मैले च्याप्पै समातेर
कस्तो भने वर्षा अर्कै खालको छ कि,
ल हेर्नु त्यो अर्कै मान्छे क्या अब।
एउटा नाइस पर्सन पनि हो ऊ। त्यही हो।
तिमीले अहिलेको टाइममा नयाँ सिकेको चाहिँ कुन हो? नयाँ चाहिँ ओहो मैले चाहिँ अब यो चाहिँ यस्तो सिक्नै पऱ्यो जस्तो भएको चाहिँ कुन हो?
नयाँ त
नयाँ क्या तिमीलाई रमाइलो लाग्यो नयाँ अहिलेको?
सिक्नै पऱ्यो भनेर ए निकोलस गर्छ नि यसले, अन्त बिर्सिराखे निकोलस गर्छ त नि तेरिका।
मलाई नयाँ पछिल्लो पटक गरेको। ओ एक्ज्याक्टली दाइ, दामी दामी। मैले त्यही नै भने, म आफूले इन्जोय गरेको चाहिँ साँच्चै नै निकोलस सरको।
मलाई होइन त्यो होइन
निकोलस गरेर अलिकति यसो हेरौँ न, त्यो भरे पनि भन न।
त्यो चाहिँ
हामीलाई थाहा छ नि त के खाने कति खाने।
यो त दामी थियो यार मैले त्यो उसमा हेरेँ भने क्या त्यो उसले त्यो सास तान्छ नि माथि त्यो क्या त्यो छिस आवाज क्या त्यो
म पागल भएको थिएँ हेर्दा
उहाँको दुइटा छ क्या हाँसो, एउटा यो भयो होइन, अर्को यो सेकेन्ड वान चाहिँ म ट्राई गर्दैछु अहिले।
डिटेलमा त्यो यो
अब
त्यो यार हाँसो भएको छ क्या त्यो।
हो,
यहाँ यस्तो हाँसो जस्तो।
म आफूलाई गर्दा नि मजा आएको है निकोलस सरको चाहिँ।
ए एकछिन हाँसो त दामी।
Which one? कुन वाला हाँसो?
अगाडिको
पहिलोबाट हाँस्दा हाँस्दा दोस्रोमा जाउँ न।
ए ल ल, त्यही हो नि त होइन।
पहिलाकोबाट हाँसो हाँसो दोस्रोमा जाऊ है।
उत्कृष्ट थियो यार, उत्कृष्ट।
दामी दामी दामी
मलाई एप्रिसिएट गर्नुभएको छ।
केटाहरूले मुखसुख पनि त्यस्तै बनाइदिने।
भन्नु इभन चुरोटको ठुटो हुन्छ नि, त्यसमा सेलुलोज एसिटेट हुन्छ कि चस्माको फ्रेम बन्छ कि होइन।
ए
अनि त्यसरी होइन, अनि everything is a resource. Even पिसाबबाट बिजुली निकाल्न मिल्छ, दिसाबाट मल बनाउन मिल्छ, एभ्रिथिङ के, नथिङ is West. कुनै कुरा मल भइहाल्यो, न कुनै कुरा पनि अब सिसा, खाली सिसा बोतलहरू त भइहाल्यो, त्यो युज भइहाल्यो, फलामहरू पनि युज भइहाल्यो, सबै कुरा भइहाल्यो। त्यो कुराहरू गर्दै गइसकेपछि हामीले चाहिँ अनि के गर्यौँ, अर्को भनेको एउटा भनेको फोहोरबाट मोहर, अर्को भने एक व्यक्ति 3 बिरुवा, प्रत्येक व्यक्तिले चाहिँ 3टा बिरुवा वर्षको रोप्यो भने संसारमा 8 अरब मान्छे छ, 8 अरब मान्छे 24 अर्ब बिरुवा, नेपालमा 3 करोड छ, 3 करोडले तिनवटा त 9-10 करोड भयो।
हो।
त्यति बिरुवा हामीले लगातार 10 वर्षसम्म रोक्यो भने यो पृथ्वीमा जति डिस्ट्रक्सन गरिरहेको छ त्यो हुन्छ। अर्को तरिका भनेको चाहिँ डेभलपमेन्ट should be sustainable भन्न खोजेको, हामीले कुनै पनि इनर्जी जेनेरेट गर्दा या केही पनि गर्दाखेरि चाहिँ सस्टेनेबिलिटी तरिकाले गर्नु पऱ्यो। गाडी बनाउँदा केही बनाउँदा त्यो भयो भने त पृथ्वी बच्छ। अनि मैले यसो सोचेँ, अब चाहिँ हामी चाहिँ के गर्ने त, पृथ्वी त बच्यो भन्ने भयो। मैले चाहिँ पृथ्वी स्वर्ग बनाइदिउँ भन्ने मैले सोचेँ त्यतिखेर होइन।
ओके
अनि ग्रिन भन्ने थियो, एकछिन एकछिन म सकाइहालेँ।
फेरि फेरि फेरि
ग्रिन भन्ने थियो, ग्रिन भनेको तिनवटा भयो होइन, त्यसलाई चाहिँ हेभन स्वर्ग कसरी बनाउनु भन्दा जुन शिवको ज्ञान, बुद्धको ज्ञान, योग ध्यान साधना।
हजुर भन्नु, त्यसपछि म भन्छु।
र म त्यतिखेर डिप्रेस्ड हुँदा या म आफैलाई फ्रस्ट्रेट हुँदा पनि मैले चाहिँ मेन केले चाहिँ मलाई स्ट्रङ बनायो भन्दा अध्यात्मले के। मैले चाहिँ गीता पढेँ, मैले वेद पढेँ, मैले पुराण
ए ओके
ओके
पढेँ, मैले सबै कुराहरू पढेँ। र त्यतिखेर मैले चाहिँ यो नेपालभरि बाढी पहिरो हावाभरि जहाँ जे आयो नि हामी पुग्थ्यौँ क्या।
ओके
जस्तो म सेकेन्ड इयरमै हुँदाखेरि हाम्रो तटमा चाहिँ बाढी आयो होइन, हामी त्यहाँ गयौँ, मान्छेहरूले हामीलाई भगवानै बनाइदियो होइन। त्यसो 1-2 वर्ष पछाडि मौतरी धनुषमा बाढी आयो, त्यसपछि यतातिर आगलागी भयो। यस्तो यस्तो डिजास्टरमा चाहिँ हामी फर्स्टमा पुगेर हेल्प गर्ने, भूकम्प सुकम्प सबै कुराहरूमा हामी जाने गर्न थाल्यौँ। अनि गर्दै जाँदाखेरि आफ्नो भ्यालु पनि फिल भयो। र पृथ्वी स्वर्ग बनाउँछु भन्दै गर्दाखेरि चाहिँ पृथ्वीमा 5वटा कुराहरू भयो भने स्वर्ग हुन्छ। एउटा चाहिँ ग्लोबल पिस हुनु पऱ्यो, ग्लोबल युनिटी हुनु पऱ्यो, ग्लोबल इक्वालिटी हुनु पऱ्यो, ग्लोबल सस्टेनेबिलिटी हुनु पऱ्यो, ग्लोबल प्रोस्पेरिटी हुनु पऱ्यो कि। The world has become small village, पृथ्वी एउटा गाउँ भइसक्यो, त्यो गाउँ साह्रै पीडित भयो कि होइन। Borders are just line drawn by pencil होइन। हामी पृथ्वीमा घुम्न आएको पर्यटक हो, 60-70 वर्ष घुम्ने हो, जस्तो छ त्यस्तै छोडेर गयौँ भने त हामी आएको मतलब भएन नि त होइन। र अझै लडेर तर म भनेर झन् खतम गरेर पर्यटक आएर खतम गरेर हाम्रो गाउँ कस्तो लाग्छ हामीलाई?
एउटा हात थापौँ माथि, हो यत्तिकै यत्तिकै राख्ने, अर्को हात माथि, बस यति छ। त्यो एउटालाई चाहिँ अहिले पछि कार्ड छोप्नुपर्छ क्या माथि, हो यति हो।
हात थाप भने हो कि हात थाप अरू किन थाप त
अब हेर्नु है, यसलाई चाहिँ यो तपाईँले याद गर्नु पर्यो, एका कुन हो, कुन हो
थाहा भयो। यताको हामीतिर फरक भएको कार्ड यो लास्टको,
चस्मा लगाएर नदेखाऊ क्या मैले।
लास्टको हामीतिर भएर
अँ
है।
यताको एक्का बिचमा मिस्सी, यता बादशाह,
अँ अँ अँ
ल
एक्का मिस्सी बादशाह,
अँ अँ
ल है, रेडी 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 है, टक। मिसी कुन हो?
बिचको
100% है त। यो बिचको हेर्नु
एक्का मिस्सी बादशाह।
बिचको बिचको
अँ अँ
है, बिचको मिस्सी, ल बिचको मिस्सी मैले यसरी निकाल्छु ल, 100% सबैजनाले हेर्नु है।
ल सबै 200% दाइ।
यसलाई यो निकालेँ है त,
अँ
अँ अँ ओके।
यो निकालेँ बिचको, यसलाई दुइटा यहाँ राखेँ। ओके, अब यसलाई यहाँ राख्नुहोस्, छोप्नुहोस् बिस्तारै।
अँ
अब यसलाई एकदम यो कहीँ पनि जानु भएन है, यहाँ राख्नु।
कहीँ जाँदैन, यसलाई मैले आज छोड्छु।
अब यहाँ भन्नुहोस् त, यहाँ के के छ मसँग?
अब मिसी गयो भने पनि एक्का र बादशाह।
1 2 है।
अँ एक्का र बादशाह,
अब भन्नुहोस् त के के छ यहाँ?
11 बादशाह
ओके, 11
बादशाह, एक्का र बादशाह,
के के रहेछ?
11 बादशाह।
एक्का र बादशाह।
11 बादशाह। यसलाई चाहिँ मैले यो कार्डमा यहाँ राखिदिन्छु ल,
हस्
ओके प्लिज प्लिज हजुर के हो
यहाँ राखिदिन्छु ल, यसलाई यहाँ राखिदिएँ। अब सानो सिम्पल ट्रिक यहाँ राखौँ है।
कता भएको? ए झन्डै भागेको,
ए नगर न,
त्यो होइन, त्यो ऊ पऱ्यो भएर होइन।
भाग्नु खोज्छ।
ल कता गयो?
मलाई त मिसी त्यहीँ छ जस्तो लागिसक्यो।
ए
कहाँ मिस भयो मिस भयो यार दिमागमा मिसी त्यही छ क्या स्योर।
ल ठिक छ, ठिक छ, सोलै यहाँ राखौँ त त्यो।
ए एक्का मिसी बादशाह थियो त, अनि हामीले त्यत्रो हेरेको।
अब यसलाई यहाँ राख्ने। अब यो च्यातेर च्यातेर
आगो लगाइदियो कि, आगो लगाइदियो कि
आगो लगाइदिए, आगो लगाइदिए, आगो लगाइदिए।
आग लाग्यो, आग लाग्यो, आग लाग्यो, आग। ल ठिक छ है।
स्वाहा ल
ल ल रेडी।
ल
झन्डै स्वाहा भयो आज।
स्वाहा हो न हो खै के मन्त्र पढ ल, मन्त्र पढ है, कति मन्त्र पढ्ने हो, मन्त्र पढ्ने।
स्वाहा।
अब ऊ त्यो पनि च्यातेर हालिदियो हुन्छ नि।
यो
च्यातौँ च्यातौँ च्यातौँ।
तेरो मोबाइल लान नि चाहिने तँलाई।
ल रेडी। अघि मैले सिकाएको मन्त्र लागू गर्ने।
रेडी।
आया
फेरि के भयो?
अँ ल है त रेडी।
आइया कडाक
कडाक
अनि
खडाक
खडाक।
यो चाहिँ यहाँ यसरी यहाँ माथि यसरी घुमाउनु पर्छ है, यसरी है।
अँ ल ल कडाक खडाक गडाक।
रे त्यो छोड्नु भएन। ल फेरि भन्नुहोस्।
ल
कुली भुत्ला डढ्यो।
ए यसो ठिक छ ठिक छ ठिक छ। यहाँ यहाँ घुमाउँ घुमाउँ, त्यो के हो त्यो मिसी होइन, मिसी घुमाउँ घुमाउँ घुमाउँ।
मिसी हो। अँ मिसी रोस्ट।
मिसी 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 मिसी
ओके, सिमी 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 मिसी मिसी ल ल ल ल ल ल ल मिसी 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 मिसी।
बोकाको भुत्ला गनास्ते गनाएको डढ्यो।
Okay magic. अब है त तपाईँले म्याजिक गर्यो, यहाँनिर चाहिँ एउटा आगो होइन, के भन्छ अग्नि देउता होइन त,
आगो लाग्यो, आगो लाग्यो, अग्नि देवता।
आगो लाग्यो यार।
अग्नि देउता त्यो मिसी तपाईँले लिएर जानुभएको।
हो
ओके म्याजिक 3 स्नाइप गर्नुहोस् त, 1 2 3। त्यो मिसी हेर्नुहोस्, देखाउनु सबैजना। ए त्यो फेरि वाइ
आफै
ल कहाँ मिसी? ल चिम्पी बनाइदिएर उठाउँदै ल। ए दामी लाग्यो है मलाई त।
ल के हो के हो?
दामी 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 दामी। कोहीले तल मैले त्यही भने क्या।
एउटा कापी र पेन लिएर आउनु पर्ने भिवान यस्तो यो।
अँ, के
आज बेलुका सुतिनुहोस् भने जाँड खाइनुहोस् भने भन्छु मलाई। जाँड खाने मान्छेलाई त फेरि उडाउने कुरै गर्नु मिल्दैन नि ब्रो।
उसले जानिसकेको हुन्छ उड्न।
अँ, ए, ऊ त उडिसकेको हुन्छ नि ब्रो। अब ल्यान्ड गर्न सिकायो हुन्छ नि, ल्यान्ड गर्नु गाह्रो भइरहेछ यहाँ मलाई।
अँ, ल्यान्ड गरेपछि त्यही भन्छु के हुन्छ नि, ल alive for one more day भन्छ।
ए हो नि, त्यो हो नि होइन, त्यो जोक हो नि, एभिएसनको जोकै होला।
रमाइलो पनि हुन्छ होइन मान्छेहरूलाई।
म जोकहरू यस्तो गर, भर्खर उड्यो होइन, यस्तो गऱ्यो अनि नेपाली चाहिँ कसरी स्टार्ट गर्ने हो यो भन्यो होइन, हाँस्छ, अनि डराउनु भएको छ भनेर भन्यो, ठिकै भनेर, नडराउनु मेरो पनि पहिलो दिन हो भनेर
आफै। Prank हान्ने।
साइकल हो।
त्यस्तो यस्तो क्या हाँस्यो। कति दिन कति भयो तपाईँले उडाएको भनेको, भर्खर एक महिना जस्तो भएको छ, सिरियसली भएर क्या एक महिना जस्तो भएको छ भन्यो भने, साँच्चै हो भनेर यसरी भन्यो नि, अँ हो।
मैले त हिजो भर्खर जोइन गरेँ भन्दै।
हाँसिहाल्छ नि।
अझ प्र्याङ्क गर्ने भए त नयाँ आएको मान्छे बसेर टिका लगाइदियो क्या, मेरो आज फर्स्ट फ्लाइट भन्ने।
होइन, प्लेनमा टिका लगाइदिएर क्या।
प्लेनमा टिका लगाएर मेरो आज हेर्नु न फर्स्ट फ्लाइट।
माला
साइको मान्छे यार।
एउटा फोटो खिचिदिनु न मेरो प्लेनसँग भनेर, मैले कहिले यस्तो प्लेन देखाएको थिइनँ भन्दै।
अनि यसो एउटा फोटो खिचिदिनु न अब के हो के हो भनेर। हिजो त
अरे यार, फर्स्ट टाइम मैले गीत गाएर फर्स्ट कन्सर्टमा मलाई 1500 1600 मलाई खाममा राखेर दिएको थियो। यहाँ पेप्सी कोलामा मेरो कन्सर्ट भएको थियो है। टोइलेटमा गएर हट्ट हेरेँ, 1600 रुपियाँ दिएको छ यार, क्या ढग भएँ क्या म त क्या, दामी क्या। भोलिपल्ट भिरकुटी मण्डपमा गएँ क्या।
1600 भनेपछि 1000 500 100 कि कस्तो थियो?
त्यस्तै 1000 र 500 अनि 100को नोट राखेको थियो, 1600 रुपियाँ दिएको थियो खाममा राखेर। त्यो मेरो लागि ठुलो कुरो।
बबाल हो नि।
टेम्पो चढेर गएको थिएँ टक्कसँगले होइन, पेप्सी कोलाको त्यो ग्राउन्डमा थियो, अहिले त त्यो वरिपरि घर बनाएको छ। अनि भोलिपल्ट एउटा डिङ्गो चाहिँ किन्नै पर्छ यार गएँ भृकुटी मण्डपमा।
है
अब अरूतिर दरबारमा जाने त औकात थिएन, त्यो त आउँदा पनि आउँदैन। भृकुटी मण्डपमा गएको नभन्दा यार 400 रुपियाँ पैसामा ओरिजिनल लेदरको क्या, आउनुहोस् आउनुहोस् भनेर यस्तो लाइटर जलाएर क्या टक्कसँगले क्या सर देखायो क्या होइन, पसले दाइले क्या भित्र क्या, कति दाइ भनेको 450 भन्नु, दाइ 50 रुपियाँ घटाएर 400मा किन्नु भने, ल तपाईँ लानुहुन्छ भने 400मा लानुहोस् भन्नु, 400मा किनेँ होइन। किनेर टक्कसँग लगाएर गएँ। म थानकोट बस्थेँ होइन, अनि थानकोटबाट एकजना साथीले भोलिपल्ट मलाई खाना खानको लागि अनामनगरमा बोलायो डेरामा।
आहा, कस्तो रमाइलो।
गएँ, त्यही डिङ्गो ढल्काएर बाहिर खोलेँ,
त्यही त अब।
ढुस
कहानी बाँकी छ।
400को डिङ्गोलाई कस्तो होला दाइ?
मैले सोच्दै नसोचेर ढुसवाला क्या।
ढुस अब
अनि
अब बाहिर खोलेर भित्र टक्क मेजबान खाना खाइयो डेरा बस्थ्यो एउटा दामी गफ दिइरहेछ आफ्नो। बारम्बार जुत्ता हेर्न जाने कुरो पनि भएन यार।
लौ न, म मात्रै जान्थेँ यार।
नै नै नै, जान पनि मन छ मलाई होइन, तर यार अब सेलिब्रेटी भएको छ यार, अब भित्र गमक्क परेर बसेको छु यार, गीत पनि चलिरहेको छ, अब दुई चारजना साथीहरू पनि छन्, के जुत्ता यार, अब आफूलाई टेन्सन त मासु भात भन्दा जुत्ताकै छ, बाँच्चो कसै चोर छ कि भनेर नभन्दा यार महाकसम बाहिर निस्किएको जुत्तै छैन यार।
Of course नि। कस्तो फिलिङ होला।
पागल भएँ म।
डाइलग क्या, Delhi is not for beginner, old Delhi is not for beginner at all भन्थ्यो क्या। ठाउँको ठाउँ अब नराम्रो भन्न खोजे होइन, तर स्क्यामर्सहरू चाहिँ अलिक धेरै रहेछ।
North Delhi danger danger.
First time दिल्लीको एयरपोर्टमा गएको होइन, त्यहाँबाट चाहिँ कनेक्टिङ फ्लाइट चाहिँ देहरादुनमा थियो क्या। अनि दिल्लीको त्यो इन्दिरा गान्धी एयरपोर्ट त कत्रो ठुलो नि त, केही थाहा छैन क्या मलाई। अनि एउटा ठाउँबाट अर्को ठाउँ जानुपर्ने होइन, आत्तिरहेको छ अब, you can feel me नि होइन। अनि के गर्ने के गर्ने भइरहेछ होइन, अनि गइरहेको होइन, ठ्याक्क त्यहाँ अब त्यो एयरपोर्ट पुग्यो भनौँ न, कनेक्टिङ फ्लाइटको टर्मिनल 2 कि कतिमा थियो, टर्मिनल 2मा ठ्याक्क छिर्नु लागेको बेला त होइन ढिला भइरहेको थियो कि, त्यस्तै 10-15 मिनट मात्र बाँकी थियो। एउटा केटा टक्क आयो, अब सुट बुटमा थियो तर अनुहार थिएन भनौँ न होइन, त्यही पनि होइन।
सुट बुटमा। चोरी गर्नु त थियो।
अब मजाले भन्थ्यो तिमी इन्डिगोको होइन, तिम्रो फ्लाइट देहरादुनको छ होइन, come come we were waiting for you भन्थ्यो होइन। अनि त्यसपछि टक्क पाराले सर्भी के अरे यो ट्रली सली बोकिदिएर 5 मिनटसम्म अलिकति डोराइदा जस्तो गऱ्यो, लास्टमा त्यो ट्रलीको मान्छे रहेछ क्या।
ल।
ल त्यति गरे भरमा 500 दियो भन्छ है, एक सुको छैन दाइ मसँग त्यहाँ फेरि। इन्डियन पैसा एक रुपियाँ छैन क्या।
साटै थिएन अनि।
मसँग एक रुपियाँ छैन भन्छु होइन। अब नेपाली पैसा त लिँदै नलिदिने रहेछ नि त, नेपाली पैसाले अरू करेन्सीमा चेन्ज गर्न नमिल्ने रहेछ क्या होइन। स्याड भयो दाइ होइन, अनि 1000 रुपियाँ हो, यस्तो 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 हुन्छ, प्लिज राख तँलाई फाइदा हुन्छ भनेर अनि दिएर, अब त्यसलाई पनि के गरौँ त होइन, ल रङ मान्छेलाई स्क्याम हानेछ, गरिबलाई स्क्याम हानेछ जस्तो फिल भयो होला।
रिया सर नि?
US Army National Guard, I served for 6 years.
ल।
अनि पछि छोडेको 4 वर्ष भइसक्यो तर अहिले त।
ए ओके।
त्यतिखेर थाहा भयो कि पछि यस्तो गर्छु भनेर अनि छोडेको कि के हो?
होइन होइन।
तिम्रो पासपोर्ट कहाँको?
यहाँको त कहाँ नि, एउटा गीत निकाले यत्रो महिना टिकिन्छ।
अनि गीत लेख्नलाई युएस जाने रे।
अनि त अनि एउटा किन कति टिक्ने हो र?
केटाहरू यहाँ गाउँमा बसेर मेरो सङ्घर्ष
जाऊ अमेरिका गएर लेख भाइ, अनि चल्छ।
Fucking guys, that's not gonna work, man. That's not gonna work, guys. मेरो सङ्घर्ष मैले जमान पारी भनेर हुँदैन, guys. You got to rise from that bullshit, guys. त्यो छोडिदियो, त्यो सबैको त्यही हो।
इङ्ग्लिस हान्नुभयो।
त्यहाँ जागिर छोडिदियो भने नगर्नु, कमाउनु पर्छ त्यहीबाट।
अँ होला नि त, केटाहरूको आमासँग पनि कस्तो रमाइलो एउटा मोमेन्ट होला, त्यसको बारेमा ऱ्याप लेख्न सक्दैन। सङ्घर्ष माल पानीकै लेख्नुपर्छ।
सङ्घर्ष बाबुआमाको लेखेर
त्यही भएर राइज राइज त्यहाँबाट।
त्यसपछि काका काकैको लेख्नुपर्छ।
भ्याक्युम क्लिनरको बारेमा लेख सकिँदैन, भ्याक्युम क्लिनर कति काम लाग्दो चिज हो।
यत्रो वर्ष उता बसियो, लाइसेन्स एक्सपायर भएछ, डेट एक्सपायर भएछ, रिन्यू गर्नु पऱ्यो भनेर गइयो। वहीँ पोखराको उसमा गएँ, कार्यालयमा गएर एकछिन त एक त हेरेको त्यहाँ मान्छे थिएन, कति 2 घन्टा भयो कति भयो, खाजा खान जानु रहेछ सर भन्थ्यो।
ए हो र?
कुरेर बस्यो। खाजा अब कस्तो यस्तो खाजा हो कस्तो होइन।
धेरै खान्छ होला।
अब पोखरा ठाउँ अब यसो हेऱ्यो, म हिमाल देख्यो।
लेक साइड देखिहाल्यो होइन।
हिमाल हेर्दा त जाडो छ नि भन्ने।
आज एक चिसो जान्छ कि क्या हो रे?
अनि त्यहाँबाट गएँ दाइ होइन, अनि सोध्न मात्रै फेरि त्यो कहाँ त जानुपर्छ यो गर्नलाई अनि सोध्न मात्रै त्यहाँ गएको, सोधेपछि ऊ त्यहाँ जानु भने अनि उता गएँ, कति समय कुरेपछि अनि त्यहाँबाट उता जानु मेडिकलमा जानु भने होइन, अनि त्यता गएँ।
मेडिकल?
अनि
मलाई लागेको छैन भने।
अनि त्यहाँबाट त्यहाँ गएँ, त्यहाँबाट अनि फेरि उता जानु कता कता पैसा सैसा फाइन साइन वाइल हाने होइन, अनि वाइल हाने नि फाइन।
फाइन वाइल हाने रे?
एक्सपायर्ड भएको छ त अनि के?
एक वर्ष कटेको थियो।
ए।
कोरिया भनेर
विदेशतिर भएको भनेर त्यस्तो केही यताउता नि नहुँदो रहेछ क्या दाइ, अब त्यो फाइन नि वाइल हान्यो। अनि
तिमीलाई के झुट दिनुपर्ने कोरियाबाट आएको भनेर?
होइन, त्यस्तो भन्दा नि अब हामी त रहरले गएको होइन नि त दाइ, अब त्यो जाँदा जाँदा 9-10 वर्षमा सक्यो त नि, अब त्यो एउटा पेपर लेख्ने हुन्छ अरे त्यो पनि छैन अहिले बाबु छैन भने होइन।
त्यो छैन बाबु छैन भनेर।
अहिले छैन बाबु त्यो छैन, अब यो जेनजी पछि के के भयो अरे क्या सबै जेनजी पछि गयो अरे त्यो पनि। अनि ल ठिक छ भनेर फाइन साइन तिरेँ। अनि दाइ कहिले लिन आउने, अब म त छिटै हुन्छ होला भनेको 2 वर्षपछि आऊ भाइ भन्छ।
2 वर्षपछि आऊ रे।
भेट्यो तिमीलाई?
2 वर्षपछि आऊ बाबु, ल यो पेपर लिएर जाऊ भनेर यत्रो पेपर दियो होइन, बस।
2 वर्षपछि आऊ।
किसिङ सिन पनि छैन रे। राम्रो।
किन राख्नु भएन किसिङ सिन फिल्ममा?
होइन, यस्तो हो कि is it necessary for the story भन्ने कुराहरू हो क्या। होइन, देखाउनु पनि कसरी देखाइरहेछ भन्ने कुरा हो नि त। लभ मेकिङ भन्न साथै you don't have to kiss the person के, just so by the
love making अनि ल कोहीसँग अफेयर छ भनेर डाङडुङै देखाउनु पर्दैन। तिमीले कतै कुनै सिनबाट ठ्याक्क पर्दा लाउनु भन्दा अगाडि अनुहार दुईजनाको एउटै कोठामा साट्ट देखाइदिनु पुगेन।
दुईटा फुल जोडेको भने जस्तो।
फुल जोड्न पर्दैन, you show the person, you show the person एकदम आर्टिस्टिक वेमा देखाउन सकिन्छ।
हिन्दी फिल्ममा
You don't need to go that deep down नि म्यान, त्यो कुराहरू।
ढोका लगाएको मात्र होइन, चुकुल लगाएको।
किनकि मान्छे बुझ्ने भइसक्यो नि अब त्यो चुकुल लाउनेवाला होइन। क्या साइको पर्छ यार मलाई त त्यो बच्चा हुँदा।
यस्तो हातमा यस्तो हात आउँदा नि।
त्यो होइन, त्यो होइन, त्यो होइन,
यहाँ टोक्छ भनेर, यहाँ टोक्छ भनेर।
होइन के
अब त्यसले फेरि गर्दन टोक्छ।
त्यो होइन कि
That is so wrong, so wrong on many levels क्या।
त्यो होइन के, मलाई त सबभन्दा अनि त्यो एकदमै चाहिन्छ होइन।
अनि त्यही हो क्या प्यारेन्टल गाइडेन्स। अनि बाउले भन्नु पर्दैन मलाई भने।
स्टोरीहरूमा अब कसरी बिल्डअप हुन्छ है, तर मेरो बच्चा बेला म एकदमै फिल्म हेर्ने कि, अनि फिल्म चल्न साथै फिल्म हेर्न जान्थेँ, बाउ आमा पछाडि छ अनि यहाँ के फिल्म आउँदैन, यस्तो अक्वर्ड मोमेन्ट हुन्थ्यो नि।
त्यो बेला हामीले बनाएन मुभी।
म्युजिक स्टार्ट हुन्छ नि, अब सकियो होला, अब उठौँ कि कहाँ टोइलेट जाउँ कि आफैलाई थाहा
के गर्ने के गर्नु, यसो अनि त्यसो नङ केलायो।
धेरै हुन्छ त्यस्तो।
अनि होइन, बाउ आमै उठेर जाने हो नि त हाम्रो हो। यो ओपन कुराहरू चाहिँ नहुने कि बाउ आमाहरूले त्यो कुराहरू एकदम नर्मली लिएर होइन, खासमा त it's a normal thing नि त।
होइन, त्यो नर्मल थिङ मात्र होइन, रिजल्ट अगाडि नै छ त्यहाँ, नर्मलै हो। The result is right there.
त्यो त हेरेर सम्झिनु पर्ने आफ्नो दिनहरू।
जाउँ बुढी, यसलाई यिनीहरूलाई यसलाई हेरेर हामी जाउँ।
छोडिदियो फिल्म हेर्दै गरेर।
त्यो छैन हाम्रोमा, आमै त्यस्तो भएकै होइन, हामीले त भगवान्लाई मागेर
हो, तर खासमा
मन्दिरमा भाकल राखेर जन्मेको तिमी त।
भनेपछि तपाईँले पहिला दुईटा छोरी माग्यो अनि म मागेँ टाइपको के।
जेनजी प्रोटेस्ट पछि हामीलाई त टुरिस्ट घट्छ जस्तो लागेको थियो नि त दाइ। नेपाल बढ्यो नि दाइ।
झन् बढ्यो।
त्यो पर्यटन बोर्डले अस्ति डेटा निकालेको थियो।
जनवरीमा मात्रै।
त्यही महिनामा होइन, त्यो जेनजी प्रोटेस्ट भइसकेपछिको 3 महिनाको डेटा निकालेको थियो उसले डेटा। त्यसमा चाहिँ त्यही महिनामा त नै हेर्दाखेरि पनि 11,000ले बढाइसक्यो दाइ टुरिस्ट।
ए तेरिका, सबै भ्लग बनाउन आएका हुन् क्या, त्यो एउटा भ्लगर चलेको भएर सबजना हामी पनि चल्छ भन्ने कुरा नेपाल आएको हुन् क्या, त्यही भएर।
खतरा हो नि दाइ त्यो त। भ्लगर आउँदा झन् राम्रो क्या, अरूले पनि देख्छ नि त, होइन?
भ्लगर थियो त्यो। अनि एउटा चाहिँ त्यो बसलाई जान्दै जान्दै वाला थियो नि, त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले टुरिस्ट मैले बुझेको चाहिँ हामीले टुरिस्टलाई केही गर्दैन भन्ने त एउटा सानो पक्ष हो।
टुरिस्टलाई केही गर्दैन।
त्यो भनेको त्यो केटाहरू, those guys clear on the thing that कि यो भनेको देशको लागि आन्दोलन भइरहेको छ, त्यही भएर यो टुरिस्ट बस मतलब छैन, जाऊ टाइपको हो क्या। हामी agenda, like they were clear on their agenda कि what we हामी देशको लागि गरिरहेको, this is our chance वाला।
एजेन्डा के हो थाहा
त्यो टुरिस्ट बस त बिचमा ए पटा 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 हो क्या। लाइक रेस्पेक्ट त्यहाँ टुरिस्टहरूलाई होला, तर त्योभन्दा धेरै चाहिँ देशको त्यो एजेन्डाप्रति थियो कि केटाहरूको। त्यो दामी लाग्यो क्या मलाई चाहिँ।
त्यो टुरिस्टहरू त हाम्रो एनिमी थिएन नि त।
एनिमी थिएन नि त, सो उनीहरूले हो।
अनि उनीहरू त if anything उनीहरू नेपालको इकोनोमी
इकोनोमी आइरहेको हो। अनि if anything they were just another people not involved in the आन्दोलन।
Exactly,
केटाहरूले लाइक क्लियर अन that कि हाम्रो पर्पज भनेको देशको लागि हो। कुनै एकदम भ्यान्डलाइज गर्ने हो भने त झन् खैरो सैरोको लुट्दै हिँड्थ्यो होला नि त।
त्यही त, त्यही त।
पार्टीको आन्दोलन हुँदा त्यस्तै त हुन्छ नि दाइ।
होइन, पार्टीको आन्दोलन हुँदा त्यस्तो हुन्छ क्या। पार्टीको आन्दोलन भए भए त्यहाँ टुरिस्ट बस लुटिन्थ्यो क्या।
भत्काउने, जलाउने बाहेक केही हुँदैन थियो नि त।
तर त्यहाँ that was for देशको लागि थियो त्यो।
युवा पिँढीहरूलाई, अब जेनजी पिँढी भनौँ म चाहिँ नि उहाँहरूलाई चाहिँ नि भन्न चाहन्छु कि म त चाहिँ नि कुनै न कुनै खेलकुद चाहिँ खेल्नुहोस्।
समात सही हो हजुर।
खेलकुदले चाहिँ नि मेरो आफ्नो अनुभवमा चाहिँ नि एउटा यस्तो व्यक्तित्व बनाउँछ जसमा चाहिँ नि अब स्पोर्ट्सम्यान स्पिरिट भनिन्छ नि, अनुशासन, तत्काल निर्णय लिन सक्ने क्षमता।
हजुर,
जस्तो उदाहरणको लागि भनौँ न, अब म फुटबल खेलिराखेको छु, फुटबल खेल्ने मान्छेले जतासुकै हानेर त हुँदैन नि।
हुँदैन नि।
अब मैले माथि चाहिँ हाई हानेर चाहिँ आकाशमा टाढा पुऱ्याएँ भने पनि त्यसको त केही अर्थ हुँदैन। आखिर त त्यो चाहिँ के भने त्यो पोस्टभित्रै छिराउनु पर्छ। त्यो that's a discipline work के, जहाँ मनलाई त्यहाँ हान्न पाइएन। त्यसले एउटा डिसिप्लिन उसमा सिकाउँछ, हार्ड वर्क सिकाउँछ, अनि हारेर पनि फेरि उठ्न सिकाउँछ।
उठ्न सिकाउँछ। त्यो सही हो।
र त्यसको साथसाथै सबभन्दा चाहिँ के भनेदेखि चाहिँ नि यो स्पोर्ट्सको चाहिँ नि अर्को चाहिँ महत्त्वपूर्ण पक्ष भनेको आपसमा आत्मीयता, मित्रता, त्यो पनि सिकाउँछ।
त्यहाँ त बुढीले डराउनु पर्छ नि। झोक चले बेलामा साइको भइदियो भने ड्र्याङ हानिदियो भने सिद्धिहाल्यो नि यार हामी त।
है।
त्यहाँ म त यसरी सुत्छु यार।
बुढा होइन होला।
हेलमेट लगाएर हो क्या होला?
तिमी यसो हप्ता सुत्दै सुत्दै यसरी अनि यता फर्किनु भएन, फेरि यसरी ठिस लाग्यो भनेर म त यता फर्केर हिपमा थिच्यो कि यसरी।
ए, कुप्रो परिहाल्छ।
हिपमा थिच्यो भने धेरै दुख्दैन दाइ, पऱ्यो त गाह्रो हुन्छ नि।
त्यही भएर त यसो सुत्नुहुन्छ नि त नि, कुप्रो परेर।
होइन, पङ्गै हान्यो भने कहिले किन हामीलाई सर्ट लाग्छ, हामी त प्र्याक्टिस गरेको। मैले त ठान्छु यसरी हानेको कि आफैले प्र्याक्टिस गरेको।
ठान्नु सक्छ?
अँ।
आफैले हान्ने नि?
त्यो टाइची बेसिकमा पर्छ क्या त्यो।
किक हान्ने खालको।
यहाँ हान्ने पर्छ होइन।
मैले पनि ट्राई गरेँ त्यो हानेर प्र्याक्टिस
कस्तो दुख्छ त?
होइन प्र्याक्टिसमा।
सबभन्दा चाहिँ हाइलाइट मैले भने, अहिले हामी यहाँ छ नि त, माछालाई हामीलाई निकाल्न हाम्रो बाउले हाम्रो ठोक्यो होला। यो राख है।
मैले सकिनँ।
यो कुरा थाहा पाउनु छैन मलाई।
बाउले ठोकेपछि छोराले ठोक्छ यार। बाउले नठोके पनि नठोक्ने।
यार, म भन्छु 80 वर्षको बुढो
गड गिफ्टेड हो, बाउले दिएको यो सम्पत्ति हो, सबभन्दा ठुलो सम्पत्ति त्यही हो।
है?
साल अहिले हेर न ल, डोनाल्ड ट्रम्पदेखि लिएर सबै हेर।
आमामामा, तिनीहरू त नि।
What is money? Money is nothing.
सबैलाई त्यही चाहिएको रहेछ।
लास्टमा गएर उनीहरूले भनेको चाइनालाई मनी खर्च गरेर रहेछ होइन त।
त्यही त। पैसा कमाउने सेक्सको लागि त रहेछ उनीहरूले पनि, त्यही त हो नि।
उनीहरूले भनेको टाइपको
तर मासु खायो भने पो अलिक तनाव भएको।
त्यही भने।
त्यसको लागि पैसा कमाएको।
बच्चाहरूको मासु पनि खाँदो रहेछ भन्ने नि।
त्यही भएर हेर केटा हो, लास्टमा गएर अन्तिममा गएर तिमीहरूको लाइफमा केही पनि पाएको छैन, तर हेल्दी एउटा एकदम राम्रो
म अर्को एउटा म सन्देश के दिन्छु भने मान्छेले बिहा नगरेर चोक्टामा जिन्दगी जान्छ, फ्री लाइफ बस्छ।
है।
गुन्द्रुक ढेँडो पावर 24 our मेरो डायलग हो।
ए हो र?
अनि धुमटुको हो। अनि अब त्यसलाई कपी गरेर टी सर्टमा दाल भात पावर 24 our.
ए हो कि हो र?
अनि मैले बसन्तपुरमा, बसन्तपुर त मेरो अखडै हो त्यहाँ।
तपाईँको हो?
अनि के हो भाइ मेरो डायलग हान्नु कहाँ आउनु, हामीले मोडिफाई गरेका छौँ। के गरेको छौँ?
दाल भात बनाए गुन्द्रुकलाई।
गुन्द्रुक ढेँडोको ठाउँमा दाल भात बनाएर कि उनीहरूले।
यो त यो हरेक विदेशीलाई थाहा छ दाल भात पावर 24 our no.
तर मेरो डायलग चाहिँ गुन्द्रुक ढेँडो पावर 24 our, त्यो पनि जाँदै मेरो कुनै न कुनै डायलग हिट भइहाल्थ्यो कि।
नो सावर पनि छ।
त्यो चाहिँ थिएन।
हिपीहरूलाई दाल भात पावर 24 our no सावर।
अनि अर्को एउटा दिदीभाइ भन्ने फिल्ममा त्यो क्लियर गरिदिन्छु भने अहिले पनि भन्छन् मान्छेहरूले। अनि अर्को एउटा मेरो सुपरहिट फिल्म थियो कान्छी मट्याङ ट्याङ भन्ने, त्यसमा तुर्र तुर्र भन्ने थियो। म ट्राफिकको रोल थियो, हल्दारको रोल होइन। त्यसो पनि अहिले टिकटकहरू खुब भाइरल भइरहेको छ
युवाहरूले भनेर पनि चलिरहेको छ नि त।
त्यो तुर्र तुर्र अहिले भाइरल भइरहेको छ क्या। त्यो 15-16 वर्ष अगाडिको फिल्म हो। म ट्राफिक हल्दार हुन्छु होइन, अनि केटीहरूलाई ऱ्याक हान्नलाई होइन ट्राफिक हल्दार हुन्छ, म चाहिँ ट्राफिक सिपाही। अनि त्यो नो पार्किङको बोर्ड जहाँ जहाँ तर्निनु थियो त्यहीँ लगेर राखिहाल्ने, पार्किङमा लगेर राखिदिइहाल्ने होइन। अनि त्यो डायलग अहिले खुब पुरा भाइरल भइरहेको छ। म तपाईँको हेर्न सक्छु भन्छु कि मैले, वाट भन्छ कि केटीले, लाइसेन्स भन्छु कि। अनि लाइसेन्स गरेर लाइसेन्स दिन्छ, अनि हल्दार कहाँ जान्छ क्या। अनि त्यसपछि अनि सर तुर्र तुर्र लाइसेन्स त रहेछ, कागजपत्र नि माग के के भन्छ हल्दारले क्या, हल्दार नि साइड हान्नु पर्ने, सिपाही नि साइड हान्नु पर्ने। फेरि जान्छु कि केटीको भिडमा। अब तपाईँको हाम्रो हल्दार साहबले हेर्ने रे केटी छन् टेन्सन के गर्छ क्या, अनि कागजपत्र भन्छ क्या। यो अहिले खुब भाइरल भइरहेछ कि टिकटकमा। यस्तो चाहिँ चिज मेरो खुब भाइरल हुन्थ्यो पहिला।
Why योद्धा ब्रो?
योद्धा चाहिँ मलाई चाहिँ यो क्वेसन चाहिँ सबले सोध्छ कि दाइ। अनि
तपाईँ पनि सेमै रहेछ।
होइन होइन, सेम होइन भन्नु,
हामी युट्युबै नै हो।
अनि मेरो
We are also YouTube.
I think मान्छेहरूले चाहिँ के एक्सपेक्ट गर्छ भने वा मा यो त अब खतरा त्यस्तो केही अब लड्ने मान्छे हो कि त्यस्तो भन्ने सोध्छ होला। तर त्यो त पुरानो भर्खर सुरु गर्ने बेलातिर चाहिँ अब लिरिसिजममा चाहिँ एकदम अब अलिकति हार्डकोर लिरिक्सहरू लेख्नुपर्ने टाइपको हुन्थ्यो नि त।
फिल केटाहरूलाई प्रेसर चाहिँ लिरिक्स खतरा हुनुपर्छ भन्ने टाइपको हो कस्तो।
अनि त्यति बेला गीतहरू पनि कलाकारिता जगत पारिका मानव जातिका समेत तालिका त्यस्तो टाइपको हुन्थ्यो। अनि हो त्यो भएर चाहिँ I think योद्धा नाम चाहिँ मलाई फिट हुन्छ जस्तो लाग्थ्यो कि मलाई चाहिँ, त्यही भएर योद्धा राख्दै।
तिमीहरूसँग भिड्न आउँदैछु भनेर
होइन। त्यो बेलामा चाहिँ ऱ्याप सिन पनि त्यस्तै त्यस्तै टाइपको थियो नि त, ब्याटल स्याटल के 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 के। अनि
डिस सिस के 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 भन्दै थियो पुरा।
उसको पुरा ड्रेसअप चाहिँ पुरा कर्णको जस्तो हुनुपर्ने क्या, योद्धा टाइपको।
कर्नल भन्दैन ऊ त्यस्तो क्या त,
त्यो टाइपको क्या होइन,
भाला
उसो त अस्ति यो कति 6 महिना अगाडि जानुभएको थियो त्यहाँ।
6 महिना अगाडि म रोम भ्रमणमा गएको थिएँ, जे पाए त्यही भनिदिने क्या।
मैले फेरि पत्याउनु लगाइरहेको थिएँ, साँच्चै हो कि होइन?
अब के पनि साँच्चीकै होइन, पैसा पनि एआई हो, यो पनि एआई हो।
तर अचम्मको कुरो चाहिँ के भने राजेन्द्र खड्गीले मान्छे पिटेको कुटेको मान्छेलाई सिद्ध्याएको रागो ढालेको कहानी चाहिँ खुब सुने, तर देख्ने चाहिँ एउटै मान्छे पनि पाइनँ क्या। मैले फिल्मको पर्दामा चाहिँ खुब कुट्नुभयो उहाँले। फेरि एउटा डन जस्तो व्यक्तिको लागि चाहिँ यो अपमान होला, फेरि मलाई भरे धम्की आउला,
भोलि आइज तँलाई कुटेर देखाउँछु भनेर। फेरि
तपाईँको यो चेलबेल प्रकाशित भएपछि 2-3 दिन भूमिगत बस्नुपर्ने पनि हुनसक्छ। मैले
हुनसक्छ त, यहाँ आफै भूमिगत हुनुपर्ने जस्तो चाहिँ अवस्था छ।
त्यस्तो अवस्था छ।
दाइ यो तपाईँले त भन्दै हुनुहुन्थ्यो नि अब नयाँ सरकारबाट यो चाहिएको
होइन, मैले सरकारको कुरोमा आइहाल्छु कि फास्ट ट्र्याकबाट आउँछु।
त्यतातिर जाउँ न।
राजेन्द्र खड्गीको किस्सा टुङ्ग्याउनु त्यो पुण्य गौतम मैले खोले कलेजमा पढाए भन्नुहुन्छ कि अब उहाँले कहिले खोल्नुभयो, दोकान खोले जस्तो कुरो गर्नुहुन्छ, अचम्म लाग्छ क्या मलाई।
ए सकाउनु पर्यो, सकाउनु पर्यो। हेटौँडामा
होइन, त्यो पुण्य गौतम भन्ने मान्छे त्यो त मैले खोले कलेजमा पढेर ठुलो कुरा गर्छ भन्नुहुन्छ, भनिरहनु भएको छ।
होइन यसो होला नि त, उहाँहरूले अब कुनै बेलामा विरोध गर्दा ताल चलाउनु भएको थियो होला नि, खोले
इँटा सिटा बोके हो कि होइन, योगदान गरे इँटा शिलान्यास गर्ने हो नि।
बेला पनि
अनि भएको चाहिँ के रहेछ भने हेटौँडाको सबभन्दा ठुलो दादा अर्कै नामै भनिदिन्छु, विश्वक्रान्ति भन्ने मान्छे। हाम्रो क्यान्टिनमा चाहिँ गफ चल्थ्यो, यो विश्वक्रान्ति भन्ने मान्छे आयो भने चाहिँ आँखा जुधाएर नहेर्नु है। त्यो बेला चस्मा सस्मा पनि लगाउने चलन थिएन, फेरि प्वाक्कै हान्छ, ड्याङ्गै हान्छ। उसलाई घोरेर हेरेको अवस्थामा उसले हानेन भने उसको इज्जत माटोमा मिल्छ, लिलाम हुन्छ। त्यसकारण उसले आफ्नो दादागिरी कायम गर्न पनि मान्छे पिटिहाल्छ, किनभने डनको त इज्जत भने त गुन्डागर्दीमा छ। भनेपछि मैले चाहिँ त्यो विश्वक्रान्ति हो भन्ने मलाई थाहै भएन। मेरो अनुमान इमेजिन विश्वक्रान्ति भन्ने मान्छे चाहिँ भारी भरकम 6, 6.5 फुट जस्तो होला, अमरीश पुरी वा डेनीको जस्तो हाउहाउ कटाक्ष होला, आँखा पनि गोलभेडा जस्तै होला, अनि त्यसले एक पञ्च हान्दा मानौ धरती नै प्वाल पर्ला, मान्छे त्यस्तो होला।
कुरा सुन्दाखेरि चाहिँ होइन,
राजदलको भीमे भन्थे के, मैले देखेको एक पाथी जति दुई छाकमा खान्थ्यो। अनि ऊ साँच्चै नै बहादुर थियो। राजदलमा 6 6.5 फिट अग्लो मान्छेलाई लिने 100 केजीभन्दा बढी भारी भरकम होला भने त विश्वक्रान्ति भन्ने मान्छे त्यहीँ रहेछन् क्या। झन्डै कुरा काटिएन, नत्र मैले पनि खान्थेँ होला होइन। अनि हामी त फुच्चे केटाकेटी थियौँ। अनि ए म विश्वक्रान्ति भन्नुभयो उहाँले। उहाँलाई चाहिँ सम्झना छ कि छैन फेरि है। अब मलाई त सम्झना हुने भयो नि त, विश्वक्रान्तिले त म त पुण्य गौतम अहिले पो नाम सुनेका छन् मान्छेले, त्यो बेला को पुण्य गौतम को हुन त म पोलिटिक्समा थिएँ, विद्यार्थी राजनीतिमा, कसले चिन्ने, हामी गुमनाम, उनी त सहरभरि उनको नाम थियो, उहाँको नाम थियो। अनि त्यसपछि म हो विश्वक्रान्ति भनेपछि म झसङ्गै भएँ, होइन होला भनी हरिवंश पारामा हो हो मै हो फेरि भने जस्तो
एक दिन के थाहा हुन्छ भनेर।
भरे मलाई पनि के लाग्यो भने यत्तिको ज्यान मेरै जस्तो ज्यान रहेछ होइन, पातलो ज्यान छ नि त, पातलो छ, मभन्दा अग्लो पनि देखिँदैन भनेपछि के तागत छ, जादु छ यो मान्छेमा भन्ठाने के। अनि त्यहाँ अरूले चाहिँ यो राम्रो पढ्ने मान्छे हो, अलि राम्रो पढ्ने भनेपछि मलाई उल्टै क्यान्टिनमा चिया चिया खुवायो कि उनले। हो यो भएको कुरा गर्दैछु तपाईँलाई। भनेपछि नडराउनु, निडरता पनि एक प्रकारको दुस्साहस र आफूलाई जोगाउने कुरा रहेछ कि। म डराएर लत्रिया भए दुई चार थप्पड हानी पो हाल्थेँ कि। अनि राजेन्द्र खड्गीको किस्सा चाहिँ त्यहाँ सुनियो कि राँगोवाला। मैले यहाँ यो प्रसङ्ग किन जोड्या भने यहाँ अब राँगोको कुरा मैले त्यतिखेर पनि सुनेको। अनि उहाँ त यहाँको ठुलो दादा हो रे, फिल्ममा त्यो युगदेखि युगसम्म भन्ने फिल्ममा खेलिसक्नु भएको थियो उहाँले दुई चारवटामा त्यतिखेर। अनि उहाँले त राँगो साँगो ढाल्नु भयो, ए कहाँ हुन्छ त्यो, गफै हो भन्थे कि। तर गफ हो भनेर मैले त्यहाँ सुनेँ। अब मैले पनि देखाएको छैन, ढाल्नु हो कि भएन मलाई पनि थाहा छैन। भाइरल गोर्खे भन्ने फिल्ममा पनि त्यो प्रसङ्ग रहेछ कि फेरि। एनिवे, राजेन्द्र दाजुलाई धेरै सम्मान छ।
चक नोरिस हुनुभयो राजेन्द्र दाजु।
चक नोरिस मरे यार अस्ति।
को चक नोरिस भन्ने चाहिँ त रजनीकान्त यस्तो गर्छ भने त्यस्तै कुरा भयो कि पनि त्यस्तो
हलिउडको राज सम्हाल।
भनेपछि मान्छेले एउटा कथा बनाइसकेपछि त्यो दिमागबाट हट्दो रहन्छ, पत्याउन मन लाग्ने के फेरि। राजेन्द्र खड्गीले राँगो ढालेकै होला भन्ठान्ने
हेर्दा पनि हो कि जस्तो लाग्छ नि फेरि हेर्दाखेरि हाउभाउ
हाउभाउ कटाक्ष एटिच्युड हानिहाल्ला जस्तो। यहाँ पनि अलिक खतरा पैदा गर्नु भएन।
टाढा राखेर कुरा अरे
हाम्रो उहाँ राख्यो, हामी यतातिर बस्यौँ मस्त।
फेरि कपालले चाहिँ धोकै दिएको छैन कि बुढा
है, बुढेसकालमा पनि ठक्क कपाल सपाल टक्क छ हौ।
दाइको कपाल अहिले नै हल्लिन्छ नि।
हामीलाई पनि मायाले हेर पार्वती भन्ने गीतमा नाच्ने मान्छे हो।
पहाडभरि हरेक बोटमा पैसा फलाइदिउँ न होइन, हरेक झाडीमा पैसा फलाइदिउँ न, हरेक बोट अगर रुद्राक्ष बोधिचित्त चन्दन श्रीखण्ड सबै रोपिदिउँ, फलफुले फलफुल रोपिदिउँ न होइन, जङ्गलभरि केरा होस् न के बिग्रिन्छ यार सर होइन, जङ्गलभरि स्याउ होस्, जङ्गलभरि लिची होस्, जङ्गलभरि
बाँदरहरू केरा खाएर छेरोस् न, घरमा छिर्दैन नि।
अनि आफ्नै भनौँ न आफै आफको जङ्गल भइदियोस्, लिची नै लिचीको जङ्गल भइदियोस्, के बिग्रिन्छ यार?
आँप र लिची चाहिँ मलाई फेरि फेभरेट हो।
अनि तराईभरि आँप लिची लगाइदिनु,
ठ्याक्कै मेरो फेभरेट भन्दा मलाई ठ्याक्कै भयो यार।
अब सपोज हिमालकै कुरा गरौँ न होइन, हिमालमा हामीले लगभग एउटा घरमा 100वटा आँपको स्याउको बिरुवा दियो, एउटा बिरुवालाई 100देखि 200 रुपियाँभन्दा धेरै पर्दैन कि।
केरा भन्दा चाहिँ मलाई केरा
100वटा बिरुवा दिनमा कति 10,000 जति दिनु, 10देखि 20,000 इन्भेस्टमेन्ट होइन। एउटा स्याउको बोटमा लगभग 20,000 जतिको वर्षमा स्याउ फल्छ होइन। 100वटा बोटमा कति फल्यो? 20 लाख फल्यो। अनि 20 लाख कसैलाई 1.5 लाख भएन महिनाको, कसैलाई विदेश जानु पऱ्यो अनि अब स्याउ कुहियो भने पनि वाइन बनाए भयो।
परेन नि। अनि वाइनको त झन् 1.5 लाख, त्यसमा त कति हो कति
कति त्यसलाई काटेर ड्राई बनाए भयो होइन। त्यसबाट अनेक अनेक जे जे बनाए पनि भयो यो सबै कुराहरू भनौँ न। अनि फेरि अब जस्तो के छ भन्दाखेरि अब कल्चर सबै कुराहरू गर्नु मिलिहाल्छ अब होइन। अब यता जङ्गल कस्मेटिकहरू सबै कुराहरू फलफुलबाटै बन्ने हो होइन। अब नेपाल बनाउनको लागि सबभन्दा पहिला हामीले सरकारले चाहिँ जुन रेमिटान्स बेस्ड इकोनोमीलाई प्रोडक्सन बेस्ड इकोनोमीमा लानै पर्छ कि। नेपालमा 13 खरबको के के आइरहेको छ त्यो चाहिँ आफै उत्पादन गर्नु फर्स्टमा त्यो काम गर्नु।
हो, त्यो चिजहरू हो एक्ज्याक्टली त्यो पैसा गइरहेको।
अब हामीले यसका लागि चाहिँ हामीले के गर्छौँ भने, हाम्रो गोठालो भन्ने एप रिलिज छ होइन, तपाईँहरू पनि डाउनलोड गर्नु गोठालो, made in Nepal, only made in Nepal पाइन्छ। एक पालिका 300 रोजगार होइन, हरेक पालिकामा हामीले 1 लाख बिरुवा रोप्दै हिँड्छौँ अब होइन, हामीले धेरै पालिकामा गऱ्यौँ पनि। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँको मान्छेहरूलाई हामीले जस्तो नेपालीहरूको विकास नहुनुको मेन कारण नेपाली किसानहरू छन् त, तर उनीहरूलाई पैसा कमाउने थाहा छैन कि। जस्तो पैसा कमाउने 5वटा एक्स्ट्रा मनी हुन्छ कि किसानहरूले होइन। एउटा भनेको गाँजा वरदानै भइहाल्यो, हर्रो भर्रो अम्ला चिराइतो गाँजा, यो जडीबुटी उनीहरूले रोप्नै पर्छ कि यसमा धेरै पैसा
रोप्ने कि नरोप्ने भनेर बिउ समात्दाखेरि दुई चारवटा झरेर पाँचवटा बोट उम्रिसकेको हुन्छ गाँजा भने त्यस्तो हो क्या, नरोप्ने भन्दा उम्रिन्छ।
एउटा जडीबुटीमा वाइल्ड पैसा छ, अर्को च्याउमा पैसा छ। नेपालीहरूले च्याउ त्यस्तो फलाउँदैन नि त होइन, च्याउमा म्यासिभ। अब च्याउहरू पनि धेरै प्रकारको हुन्छ कि नेपालमा 170 टाइपको च्याउहरू पाइन्छ कि होइन। अनि एउटै च्याउको तपाईँले अब भनौँ न कुनै कुनै च्याउ 10 लाख रुपियाँ किलो पर्छ, कुनै कुनै चाहिँ 5 लाख रुपियाँ किलो पर्छ, कुनै कुनै चाहिँ 1-2 लाख रुपियाँ किलो पर्छ।
10 लाख रुपियाँ किलो कहाँ छ यस्तो च्याउ? सिटाके मसरुम टाइपको
त्यो चाहिँ तपाईँलाई अर्को संसारै पुऱ्याइन्छ, मुनमा पुऱ्याइन्छ
साइकेडेलिक वाला।
साइकेडेलिक वाला त्यो पनि मेडिसिन बन्छ नि त।
त्यो मेडिसिनको नाम के अरे?
साइलोसाइबिन।
साइलोसाइबिन
होइन, त्यो वाला पनि हुन्छ। अर्को रातो च्याउ भनेको चाहिँ यो ग्यानोडर्मा हाम्रो पाल्पामा फ्याक्ट्री छ, अनि त्यो चाहिँ क्यान्सरको औषधि हो, प्रेसरको औषधि हो, टेन्सनको औषधि हो होइन, सुगरको औषधि हो, स्पेसली इम्युनिटीको औषधि हो।
नेपालीलाई चाहिने प्रेसर, सुगर, टेन्सन,
अनि रातो च्याउ भनेको बेस्ट हो, ग्यानोडर्मा लुसिडम भन्छ होइन। त्यो भनेको अमेरिकामा 5 लाख 4-5 लाख रुपियाँ किलो पर्छ कि, नेपालमा हामीले 10,000 रुपियाँ किलो बेच्छौँ कि अहिले होइन। त्यो पनि बिकिरहेन, चाहियो भने भन्नु होला।
10 लाख वाला छ कि छैन दाइ?
हजुर,
10 लाख वाला छ कि छैन?
त्यो अहिले छोडिदिउँ होइन, अनि 5 लाख वालामा जाउँ होइन।
मान्छेले सोचे जस्तो हुँदैन लाइफमा कहिले पनि, कति चिज तिमीले सोचेको कुरा हुन्छ नि लाइक पाउँदाखेरि it might not be what you thought क्या।
हो दाइ, हो।
त्यो चाहिँ मलाई पर्नसँग त्यस्तो भएको थियो, लभसँग त्यस्तो भएको थियो, म्यारिजसँग त्यस्तो भयो भन्ने क्या।
दाइ यसो गर्नु न, म्यारेज चाहिँ पर्फेक्ट छ है भन्ने।
अनि म्यारेज चाहिँ
म्यारेज राम्रो छ दाइ, न त यति भनिसक्यो नि बुढा अहिलेसम्म त निस्किसक्यो त घरबाट, यहाँ आएर सुत्थेन राम्रो छ।
के थाहा म अन्त सुत्न गरेर
यहाँबाट गएपछि
म घर गएँ केटा हो भने रुँदै
एक्लै।
दाइ एकछिनको हाँसोको लागि किन यति रिस्क लिनुहुन्छ तपाईँ?
त्यो
होटल बस्न पनि पैसा चाहियो नि।
त्यो रिस्क लियो भने सायद जिन्दगीभरमा हाँस्न सक्छु कि भनेर। होइन बेबी तिमीलाई थाहा छ नि त।
दाइ भाइ चाहिँ पुग्नु
दाइ भाउजूले बुझ्ने होला, त्यही भएर दाइले यस्तो गरेर।
ए भाउजूको लागि त मैले भन्दै छैन। ए बेबी
भ्लग बनाउनु त गाह्रै हुन्छ,
अति गाह्रो।
अब आफूले हेर्ने त्यसलाई देखाउनु त अडियन्सलाई देखाउनु पऱ्यो, ध्यानै गयो।
भ्लग बनाउनु त गाह्रै हुन्छ।
तर एकजना क्यामेरा समातेर वरिपरि घुम्यो भने चाहिँ म खतरा भ्लग बनाइदिउँ, बोल्छ म त चाहिँ गर्नै सक्दिनँ यार, के भन्छ के भन्छ।
त्यो फेरि दामी हो।
अब यता हेर्ने कि उता हेर्ने भयो नि त, तनाव छ फेरि।
जति बेला नि क्यामेरासँगै हुनुपर्ने भयो नि।
That's boring नि ब्रो।
अब हामीलाई त नर्मललाई त के आनन्द छ नि, एकछिन हामी 1 घन्टा रमाइलो गर्छौँ, लास्टमा एउटा फर the ग्राम एउटा खिचिन्छ नि त।
For the gram, yes, for the gram.
त्यो त अब भ्लगर भयो भने त कहाँ you can't.
अब भ्लगरमा तपाईँ हिमाल देख्नु एकछिन रमाइलो गर्न हेरिरहँ भनेर पनि भएन क्या, क्यामेरा चलाएर केही त बोलिदिनै पऱ्यो क्या, अब त इन्जोय गर्नै परेन क्या, किनभने पागल हो क्या, के देखाएको 5 मिनटसम्म भन्ने हुन्छ नि त।
देखाइदिनै अब जस्तै फेरि यो हिमालहरू त के हुन्छ नि, हिमालहरू त अब मेन त क्लाउडहरू हुन्छ होइन, त्यो टाइमिङमै देखाउनु पर्ने हुन्छ क्या, you can't miss the timing, जे पनि बेस्टमै देखाउनु पर्यो,
त्यही गाह्रो छ।
अनि इन्स्टाग्राम पनि तिम्रो अब रेकर्डिङ हो नि त, आर्काइभ हो नि त, फोन सोन हरायो यताउति हरायो हरायो, त्यो फोटो छैन भने इन्स्टाग्राममा त छ नि त, बसिरहेको छ क्या, forever will be there until and unless अब एलियन आएर पुरै म्याग्नेट युज गरेर सबै वाइप आउट गर्दै भने त म केही भन्नु छैन, होइन।
इन्स्टाग्राममा बसिरहेको त्यही त एलियन नआउन्जेलसम्म चाहिँ छ त्यो।
अब उसको पनि फोटो छैन भने अब संसारभरि कसैको पनि फोटो छैन भने मलाई मेरो पनि चाहिएन ब्रो, म त्यति लोभी छैन क्या। अब त्यो कोरोनामा मलाई त्यस्तै भएको थियो क्या ब्रो, लाइक कसैको पनि काम चलाएको छैन, कति खुसी क्या म मुजी, सबैको फ्याक्ट्री बन्द छ, सबै बन्द छ, अब एसेन्सियल चिज त चलाएको छ होइन। हुन त पैसा कमाउनेले वाइल्ड पैसा कमाएर आएको छ, मलाई चाहिँ मेरो मात्रै होइन, भित्रभित्र चाहिँ अब त्यो नबुझ्यो नि ब्रो, अब सोच हो नि कोरोना है भन्दै बास रातिमा त अब त्यो भित्रभित्र कमाउने त वाइल्ड कमाएर आएको रहेछ ब्रो। तर मलाई चाहिँ लाइक अब मेरो पनि जिन्दगी रोकेको छ, अर्को पनि रोकेको छ, सबैको रोकेको छ, यो टोलभरि कसको जिन्दगी के छ टाइप क्या, मलाई त खुसी भयो त कोरोना।
बाबाआमाले पनि गाली नगर्ने त्यो बेला त है, घर ननिस्की पनि भन्ने खालको सबैले बस बस खा भन्ने कति आनन्द।
त्यो बेला गाली गर्ने खाइएन,
त्यही त, त्यहाँबाट त छुट्टिन्छ नि एउटा व्यापारी र नर्मल नन व्यापारी के। व्यापारीले जस्तो सिचुएसनलाई नै अपर्च्युनिटीमा हेर्नु पर्यो होइन, त्यसमा पर्सनल इमोसनल कनेक्सन जोड होला, अब टु सम एक्सटेन्ट त जोडिन्छ, तर एभ्रिथिङ is business नि।
हो मैले फोन गरेको उसले, म चाहिँ स्पिकर फोनमा राखेँ, हेलो भनेको उसले हेलो भनेको यताको धुलै मुजी सफा भएर धुलै सफा भइदिएर खतरा बेस, तिम्रो बेस अति खतरा यार ब्रो यार।
Thank you so much.
हेर्नु ल, अब उसलाई बोल्नु दियो क्या लामो
कानको फोहोर पनि
मेरो दाहिनेको कानीको निकाल्दै
बोलेर
दाइ।
अति दामी भोकल।
अहिले खतरा है भोकल चाहिँ।
बाई the तिमीहरूलाई त्यो भोटिङ बुथमा जाँदाखेरि किन किन घन्टीमा हान्न मन लाग्यो भनेर यसो कतै कतै दिमागतिर केही बजिरहेको थियो होला, याद छ तिमीहरूलाई?
दिमागमा खालि झपा पाँच झपा पाँच
झपा पाँच के भएको थियो केटाहरूलाई? सिङ्गल ह्यान्डेडली बेसी ऱ्याक हान्ने मान्छे आएछ आज।
त्यस्तो त होइन होला त यार।
लास्ट इम्प्याक्टफुल भएर त्यो गाना त यार।
Thank you दाइ।
हँसाएर हुन्छ कि रुवाएर हुन्छ कि नचाहेर हुन्छ कि कसरी हुन्छ, इन्टरटेनमेन्ट दिने।
वाइल्ड आउँछ ब्रो आफू गएर त्यो हेर्दाखेरि। फुल इन्टरटेनमेन्ट।
त्यसो
इन्टर के अरे?
इन्टरटेनमेन्ट।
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 इन्टरटेनमेन्ट दिने।
त्यस्तो हुन्छ।
हो नि ब्रो।
अनि क्षितिज सरले दारी काट्न भ्याउनु भएन?
हजुर सर, हजुर हजुर। भ्याइनँ दाइ, आज म सुतिरहेको थिएँ, सुत्छु भने उठेर आइहाल्न त काटिसक्थेँ मैले।
झन् आज उठ्न त नभ्याएको।
ल ल ठिक छ, कुनै असर त पारे छैन त्यसले?
हजुर, एक घन्टा। छैन छैन छैन,
खाँदा त्यो भातमा भित्र त जान्न?
जाँदैन, अड्किँदैन नि त, निस्किहाल्छ, फेरि तानिहाल्छु बाहिर, नत्र छिर्दैन छिर्दैन, ढुक्क छ त्यो।
उसब दाइले त काटेर आउनुभयो चिटिक्क मिलाएर, अझै कलर पनि गर्नुभयो क्या सेतो सेतो आफै?
कलर भएको आफै।
उमेरले कलर गरिदिएको दाइ त्यो।
उमेरले।
ठिक छ, कोही बात नहीं, चलेगा।
पहिला चाहिँ यति मात्र थियो, कालो हाल्थेँ, अहिले चाहिँ टक्क मिलेर सेतो भयो, अब कालो हाल्नै पर्दैन, किनकि नेचरको कलरभन्दा बेटर के हुनसक्छ?
नेचुरल कलर।
गार्नियरको टाइपको। श्याम ब्रोले त दारी राम्रो काटेर आएको छ भने।
मैले दैनिक रूपमा उखल्छु, थ्रेडिङ गर्छु म।
ए थ्रेडिङ गर्नु त दारी पनि आम्बो दुख्दैन जाने दाइ यार राततिर
दुख्दैन, मैले सानैदेखि नै उखल्थेँ।
थ्रेडिङ गरिदियो भन्नुलाई
फेरि हाम्रो मगर जातहरूको त्यति ऊ आउँदैन, गन्नी 12-15वटा आउँछ त्यो।
आउने जति मात्रै
तपाईँको जति आउनु भए त सकिन्न।
त्यही हो नि।
12-15वटा गन्नी जति आउँछ नि, त्यसपछि उखलिदिन्छु।
हाम्रो जतिको आयो भने त जातले मार्दै हाल्छ नि, के हो यसको भन्दैको
मगर भन्छ के हो र झपक्कै दारी भन्छन्।
होइन, त्यो मान्छेलाई लिनलाई गाह्रो हो नि त।
नक्कली मगर भनिहाल्छ नि फेरि त्यस्तो भयो भने त।
खै कुनै हाम्रो यो मङ्गोलियनहरूको त्यति नआउने है, कहाँ छुटेछ
फेरि मङ्गोलहरूको कपाल हुन्छ नि त दाइ, त्यो हो नि त फेरि फरक भनेको मङ्गोलहरू तक्लो हुँदैन नि, हामीहरू त तक्लो भइहाल्छौँ चाँडो, त्यो चाहिँ फरक हो नि फेरि।
कपाल जिउभरिको सुलासुत्तै रौँ चाहिँ यता गएको क्या, बाहुनहरूको चाहिँ यहाँ तालुको रौँ सटक्क जिउतिर गएको, त्यस्तो भयो।
त्यस्तो रहेछ। त नि कता कता हुने
त्यही भएर हाम्रो चाहिँ
अजिब छ यो पनि, क्या क्लिन छ क्या हात होइन हाम्रो जस्तो भने।
हेर्नु त्यही भएर देखाएको मैले।
खतरै हो नि त्यो।
मैले त मेरो दुइटा खुट्टा सँगै राख्न नि हुँदैन नि ब्रो, लट्टा बस्छ।
लट्टा पर्छ
छ्या
दुइटा खुट्टाको रौँ जोडेर लट्टा पऱ्यो त अब नि त्यो फटाउनु।
त्यो, जहिले प्यान्ट लाउने पऱ्यो, हाफ प्यान्टमा हिँड्नै मिल्दैन।
बेला बेला वाक्स गर्नुपर्छ।
त्यही भएर फटाएरै हो जहिले पनि। फ्रिडम फेरि एकचोटि भन्नु छ, freedom is really good. यो केटाहरूले यो सबैले बुझ्नुपर्छ यो कुरा, किन चाहिँ freedom without responsibility is a burden.
रेस्पोन्सिबिलिटी
किन भन्दा तिमी पागल हुन सक्छौ। फ्रिडम खोज्दै गर नि होइन, रेस्पोन्सिबिलिटी पनि खोज्नु पऱ्यो।
हो।
युथलाई यो मेन चिज यो हो कि हजुर।
अब धेरै जस्तो समस्या कहाँ मैले देख्छु भने मान्छेहरूले बुवा आमाले नै ख्याल नगरेको पनि जस्तो कम हामी यस्तो हुन्छ नि, अब सृष्टिमा सन्तान जन्माउने बिहा गर्नेले त कुनै महत्त्वपूर्ण कुरा त भएन,
होइन,
भएन।
सन्तान त जन्मिहाल्छ।
जन्मिन्छ
अब त्यसलाई पाल्न सकिन्छ सकिन्छ, त्यहाँ चाहिँ पेरेन्ट्सको योग्यता,
एकदम रोल हो।
कसरी पाल्छ भन्ने कुरा।
whether they are competent enough.
त्यो त पछि गएर एडल्ट भएर समाजमा बाँच्छ नि, कस्तो मान्छे बनाउने त
अच्छा, मुख्य कुरा उसले जन्माएको हो नि, मैले निवेदन हालेर कोही जन्मिन आएको होइन।
हो नि। मैले त पहिला चाहिँ त्यस्तै भन्ठान्थेँ, बिहे गर्ने निवेदन हाल्ने होइन, पहिला बिहे गर्ने म भगवान् गएर निवेदन हाल्ने मलाई छोरा देऊ भन्ने होइन, अनि यो पालि पनि छोरी पाएछ अनि किन छोरा नमाग त भन्थेँ क्या म।
बाले भन्थ्यो क्या
त्यो त पेरेन्ट्सले भन्ने कुरा, बाबुआमाले भन्ने, त्यो छोरा र छोरीले निवेदन हालेर आएको हो र भने तपाईँको भर परेर आएको हो नि त।
निवेदन हो नि, हो नि।
यस कारणले के हुन्छ,
श्रीमतीलाई निवेदन हाल्यो
त्यो हुनसक्छ, मैले श्रीमान पाऊँ होइन,
म्याडम र उ नभएको म अन्ततिर जान्थेँ।
म पनि।
पहिला पहिलाको गीतहरूमा चाहिँ डबल मिनिङ भनेर बुझ्दैन क्या मान्छेले, त्यस अहिलेको जेनेरेसनले बुझ्दैन क्या त्यो।
जस्तै एउटा डबल मिनिङ बुझ्दैन भन्ने खालको गानै गाइदिएर भन्देऊ न।
होइन क्या त्यो
एक्जाम्पल पनि दियो न।
होइन, पुरानो गानामा जस्तो मायाकै गाना कुरा हुन्छ, पिरतीकै कुरा हुन्छ
त्यो होइन पुरानो गीत ल ल ल ऊ के अरे, वैशालु ती तिम्रा रहरहरूमा न मैले कहिले खुसियाली पोते, रक्ताम्य ती तिम्रा अधरहरूमा न मैले कहिले हरियाली कोरे, र सायद रिसायौ तिमी भित्रभित्रै न भित्री ती तिम्रा खुल्दुली सोधे। यसमा त डबल मिनिङ त डेन्जर छ नि त
डबल मिनिङ भन्दा मेसेज चाहिँ खतरा रहेछ भन्ने कुरा आयो मलाई त।
भनेको मैले
होइन। यो पहिला पहिला गीतहरू अब जस्तै यही गीत सुनौँ न, गल्ती हजार हुन्छन्को यो अन्तरा है, गल्ती हजार हुन्छन् यहाँ
गाह्रै सुनाउ न यार, त्यो
त्यही भनेको
होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, मेरा यी हातहरूले कहीँ घात गर्न सक्छन्, मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै कहीँ प्यार गर्दा गर्दै।
पोइम नभन न। मातिएको बेला
बिपी हाल्नुपर्छ कि आमा?
ओ होइन, त्यस्तो होइन क्या। जस्तै मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ, रूपको के मूल्य हुन्छ म पशु भए
खतरा। अर्को बेला। ओहो
होइन, रूपको के मूल्य हुन्छ, रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला।
कहिले सोचेको रहेछ नि?
चाहिँ त्यो पनि खोल्नु पर्यो, माथिको पनि खोल्नु पर्यो, अनि त्यो चेन खोलेर यो लुगा पनि खोलेर अनि त्यसपछि सुसु गर्नुपर्छ कि।
अब यो खोलेको कुरा भन्दा पनि लगाएको कुरा गरौँ। डाइपर लाउनु नि, डाइपर लाउनुहोस् न, डाइपर।
त्यही त, मैले पनि I was thinking that फेरि अलि
Diaper is good, I think. किन भन न, जस्ट इमेजिन त्यो होल ह्यासल, अनि and then you go to the toilet, त्यहाँ बवाल छ, को को छ, के के छ हो।
डाइपर भोलि पर्सि बुढो भएपछि लाउने बरु, अहिले त नै सक्दैन। अब सुसु गर छ्या मुतुरी।
त्यही भएर त्यो पनि सही भएर है, गीत गाए धोका हो नि त्यो है।
Today we talk in English, we walk in English, we eat in English, We shit in English.
So it's very tough. Very tough.
I drank a bottle of beer for this English.
Real, bro.
That's real shit, man.
I can't speak English.
I had to drink and smoke just to speak English.
He's like, I'm gonna go get one can.
Tough shit, man. Tough shit.
Yeah. So today we have, please, please.
Please, please, go ahead, go ahead.
So today we have teaser the हेरिसक्यो, but today we have somebody who really, really loves Nepal and somebody who has been a constant supporter of Nepali cricket through his commentary, through his passion, I mean, and it's seen, so that we love him dearly, and we even have given him some his own nickname.
Yeah. So let's welcome Johnny Sins.
Yeah. Johnny Sins.
Oh, what a way to start.
Finally.
I know. Sorry.
I was looking forward to the Taklu Dai shout there, and it's gone.
Yeah.
No Taklu Dai shout, no. Just had to go straight for Johnny. Thanks, lads.
Welcome, Andrew.
Dandavad, namaste.
Welcome, welcome, welcome.
Great to be with you.
Welcome, Andrew Tate.